नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। म कार्यक्रम प्रस्तोता झलनाथ खनालको तर्फबाट। आदरणीय श्रोता तथा दर्शकवृन्द, यतिखेर तपाईहरूले यो कार्यक्रमलाई प्रत्येक बिहान 7 बजे रेडियो टाउन 94.2 मेगाहर्ज टिकापुर कैलाली, त्यसै गरी टाउन टेलिभिजनको फेसबुक पेज र टिकापुर अनलाइन टिभीबाट हेर्न, देख्न र पढ्न सक्नुहुन्छ। हामी यो कार्यक्रममा आउँदै गरेको स्थानीय तहको निर्वाचनमा स्थानीय तहको जनप्रतिनिधिको रूपमा चाहिँ को प्रस्तुत हुँदैछ, कसलाई पार्टीले टिकट दिँदैछ, यो कार्यक्रममा हामीले उठाउने विषयवस्तुहरूमा चाहिँ जनताको माझमा जनप्रतिनिधिहरूका आकांक्षीहरूले लिएर जाने एजेन्डाहरू के छन्, जनताले ती एजेन्डाहरूलाई विश्वास गर्ने आधारहरू के छन्, पार्टीले उहाँहरूलाई नै टिकट दिनुपर्छ र टिकट दिएभन्दा पछि पार्टी सँगसँगै जनताको भावना अनुसार चाहिँ काम गर्ने आधारहरू के छन् भन्ने विषयमा हामीले कार्यक्रमलाई अगाडि बढाउँदै लगिरहेका छौँ। तपाईँहरू सबैलाई हामी जानकारी गराउन चाहन्छौँ, यो कार्यक्रम मार्फत हामीले यो क्षेत्रका स्थानीय तहमा भए गरेका विकास र सम्भावनाहरूलाई पनि हामीले जोड्ने गरेका छौँ। ती विकास र सम्भावनाहरूलाई जनताको माझमा र जनताको अपेक्षा अनुसार काम गर्न सक्ने जनप्रतिनिधि हामीले खोजिरहेको अवस्था पनि हो। कस्तो जनप्रतिनिधि हामीले चुन्ने हो र त्यो जनप्रतिनिधिका एजेन्डाहरू के हुन सक्छन्, त्यो एजेन्डालाई चाहिँ पार्टीले विश्वास गर्ने आधारहरू छ कि छैन, उहाँहरूको आकांक्षा मात्रै हो कि उहाँहरूको दाबी मात्रै हो कि उहाँहरू वास्तवमै जनप्रतिनिधि भएर जनताको सेवामा लाग्ने हुन् भन्ने विषयमा तयार पारेको कार्यक्रम को बन्छ जनप्रतिनिधिको आजको श्रृङ्खलामा हामीले निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका निवर्तमान टिकापुर नगर सभापति तथा कैलाली क्षेत्र 1बाट केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा रहनुभएका तथा टिकापुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष आकांक्षी हुनुहुन्छ धनराज उपाध्याय। उहाँलाई हामीले कार्यक्रममा आज जोड्ने प्रयास गरेका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम को बन्छ जनप्रतिनिधिमा।
जनप्रतिनिधिमा त मै बन्छु भन्छ, म उम्मेदवार हुँ। टिकापुर नगरपालिका वडा नम्बरको 1 को वडा अध्यक्ष मै हुन्छु जस्तो लाग्छ मलाई।
तपाईँको उम्मेदवार बन्ने आकांक्षा कि दाबी?
मेरो लगभग दुईटै हो। आकांक्षा पनि म धेरै हुँ। म चाहिँ 3 कार्यकाल मैले नगरमा चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भई काम गरेँ, सहसचिव, सचिव, नगर सभापति। अहिलेको कार्यकाल मेरो केन्द्रीय महाधिवेशन प्रतिनिधि हो कैलाली 1बाट।
अब भनेपछि तपाईँ जस्तो नेपाली काङ्ग्रेसमा चाहिँ कार्यकाल खाएका त धेरै मान्छे होला नि त, तपाईँले आकांक्षा गर्नु, तपाईँले दाबी गर्नु मात्रै भएन नि त, अरूले पनि त गर्न सक्छ नि दाबी त।
पार्टीमा सबैलाई खुल्ला हुन्छ, दाबी गर्नु हाम्रो चाहिँ नैतिक अधिकार हो, पार्टीमा लागेका मान्छेको अधिकार हो। अधिकारमा हाम्रो चाहिँ नेतृत्व वर्गले छनौट गर्ने हो। त्यही छनौटमा म योग्य छु जस्तो लाग्छ, किनभने मेरो कार्यकालमा सुशासन मैले आफ्नो पार्टीभित्र हुने सुशासन गरेँ, ल्याएँ मैले र मेरो आदरणीय क्षेत्रीय सभापति तत्कालीन हामीले पार्टी कार्यालय 3 तलाको बनायौँ। हामीले आफै घरबाट सम्पत्ति ल्याएर आफ्नो सम्पत्तिले गरेको होइन, हामी सबैको सहयोगले हामीले पार्टी कार्यालय बनायौँ। मै नगर सभापति हुँदा मेरै प्रदेशको माननीय अहिले कानुन मन्त्री बन्नुभयो, त्यसैले मलाई मेरो नेतागणहरू मूल्याङ्कन गर्छन् भन्ने जस्तो लागेको छ।
नेताले मात्रै मूल्याङ्कन गरेर भएन नि त, जनताले पनि त मूल्याङ्कन गर्नु पर्यो।
जनता त यदि कि निवर्तमान नगर सभापतिले टिकट ल्याओस्, हामी चाहिँ उहाँलाई जिताउनुमा एकदमै प्रखर लागेका छन्। अब नेताले टिकट दियो भने म चाहिँ जित्न सक्छु भन्ने मेरो अपेक्षा छ।
त्यो अपेक्षाभित्रका एजेन्डाहरू के हुन् तपाईँका?
एजेन्डामा टिकापुर नगरपालिका वडा नम्बर 1लाई एउटा व्यवस्थित बसोबास चाहिँ गर्नु, यहाँको चाहिँ अस्तव्यस्त समाजलाई एउटा सुदृढ गर्नु, बाटाघाटालाई एकदमै राम्रो चाहिँ बजेटले भ्यायो भने राम्रो तरिकाको हामी घर आँगनमा ओभानो पुग्ने र हाम्रो शिक्षा नीति, हाम्रो यो 1 नम्बरमा भएका जम्मै शिक्षा नीतिहरू अस्तव्यस्त छन्। शिक्षालाई एकदमै ऊर्जावान बनाउनु अनि यहाँ हराभरा जङ्गल बनाउनु। अहिले हेर्नुहोस् कति गाह्रो छ।
सहरलाई तपाईँ हराभरा जङ्गल कसरी बनाउनुहुन्छ? यो त सहर हो नि, टिकापुर नगरपालिका वडा नम्बर 1 त।
सहर हो, पक्कै हो। तपाईँले सोध्नुभएको असाध्यै राम्रो कुरा हो। मैले जङ्गल बनाउने भनेको होइन, एक घर एक रुख, एउटा फलफुल, आम, अम्बा, मेवा, त्यस्तो किसिमको एकदम स्वच्छ वातावरण हुने चाहिँ हामीले एक घर एक चाहिँ रुख गरेर वातावरणलाई पनि हामी एकदमै राम्रो गर्नेछौँ भन्ने मेरो सोच हो।
जस्तो 20 जना आकांक्षी हुनुहुन्छ वडा नम्बर 1 को वडा अध्यक्षको, 20 जनामा चाहिँ 19 जनालाई पछि पारेर तपाईँ एक्लो एकजना चाहिँ दाबी गरिराख्नु भएको छ, अनि 20 जनाले तपाईँलाई सपोर्ट गर्छन् पछि?
हजुर।
अब त्यो त सपोर्ट त पार्टीको नीति नियम हो, सपोर्ट गर्छन्। म इनकेस म बाहिर भयो भने मैले पनि सपोर्ट गर्नुपर्छ। त्यो नीति नियममा बस्यो भने सबैले सपोर्ट गर्छन्। एकैजना हो पाउने, 20 जना पाउँदैनन्। त्यो 20 जनामा म आफू योग्य हुँ भन्ने ठानेर मैले उम्मेदवार दिएको हुँ।
जस्तो तपाईँको पार्टीभित्र जुन अन्तर्द्वन्द्व छ, जुन निर्वाचनको बेला हुने अन्तर्घात छ, त्यो अन्तर्घात चाहिँ तपाईँलाई चुनाव जित्छु जस्तो लाग्छ?
अन्तर्घात हुँदैन। किन हुँदैन भने जनताले चाहिँ ठम्म्याएको उम्मेदवार दियो भने अन्तर्घात हुँदै हुँदैन। हामीले यहाँभन्दा अगाडिको चाहिँ
विगतका वर्ष त भयो त अन्तर्घात।
कहाँ भयो अन्तर्घात भएन। अब हामी मनगणन्त कुरा गर्छौँ, तपाईँ भोटै हाल्नु भएन भनिदिन्छु, तपाईँ नेपाली नागरिकको भोट हाल्नुहुन्छ नि। अनि हामी मनगणन्तेले गर्दा हाम्रो अन्तर्द्वन्द्व हो। पार्टीमा हाम्रो आन्तरिक चुनावमा अन्तर्द्वन्द्व त्यो हुनु स्वाभाविक हो।
होइन, मनगणन्ते कुराहरू तपाईँले भन्नुभयो नि, तपाईँको स्थानीय तहकै चुनावमा पनि कुरा गरौँ, सङ्घीय तहको चुनावमा कुरा गरौँ, प्रदेश तहको चुनावमा कुरा गरौँ, पार्टीभित्र अन्तर्घात भयो भनेर तपाईँको केन्द्रीय कमिटीले के व्यक्तिलाई कारबाही वा सिफारिस गरे होइन?
त्यो कारबाही त केन्द्रीय कार्य समितिले यहाँबाट सिफारिस हुन्छ। अब हामीले टक्क सूर्यलाई भोट हाल्ला, हँसे हतौडालाई भोट हाल्ला देखेको छैन। मैले भने नि मनगणन्त किसिमले चाहिँ हामी शङ्का गर्छौँ, त्यही शङ्काले लङ्का जलाउँछ भने जस्तै अनि यहाँबाट सिफारिस गर्छन्, कारबाही गर्छन्। अब भोट हालेन भन्छन्, तर राम्रो उम्मेदवार भयो भने त भोट हाल्छन् भन्ने मलाई विश्वास छ।
तपाईँकै नेता, तपाईँकै कार्यकर्ताहरूले खुलम खुल्ला लेखिराखेका छन् सामाजिक सञ्जालमा, हामी अब यस्तो हामीले चाहिँ स्थानीय तहको चुनावमा देखाउँछौँ जुन अहिले हामीलाई चाहिँ यो महाधिवेशनमा देखाए भनेर त अहिले पनि भनिरह नि, को
महाधिवेशनमा त सबै जित्ने सबै हार्ने हुँदै हुँदैन। अन्त यो आफ्नो पार्टीको आन्तरिक चुनावमा जो पनि लड्छ, हामी क्राइटेरिया पुगेका क्रियाशील लड्यौँ, कसै मेरो साथीले हार्यो मैले जितेँ, त्यो चाहिँ महाधिवेशनको कुरा ल्याएर आम चुनावमा स्थानीय चुनावमा लागू हुँदैन।
अहिले पनि देखिरह नि त, त्यो त अहिले पनि भनिरह नि त त्यही कुरा।
त्यो फेसबुकमा कसले के लेख्यो, को कहाँ जान्छ, को के गर्छ, यसको निराधार कुरामा हामीले लाग्नु हुँदैन। हामी स्थानीय चुनाव अहिले जित्छौँ जस्तो लाग्छ। मलाई टिकट दियो भने म त वडा नम्बर 1 मा जित्छु भनेर मैले आकाङ्क्षा लिएको छु।
जित्छु, कन्फर्म जित्नुहुन्छ?
कन्फर्म जित्छु म।
के छन् त ती एजेन्डाहरू, के छन् तपाईँले जित्ने, जनताले तपाईँलाई विश्वास गर्ने? हिजोको दिनमा तपाईँ जस्तै एउटा नगरको सभापति बनिरहँदा नेपाली काङ्ग्रेसको, त्यतिखेर पनि तपाईँको पछाडि त सबै पार्टी त तपाईँको पछाडि लागेको थिएन, तपाईँको विरोधीहरू पनि थिए।
यस्तो एउटा घरमा पत्रकारज्यू, एउटा घरमा दुईटा छोरा, दुईटा बुहारी र आमा बाबु हुँदै पनि कसैलाई मिठो चाहिन्छ, कसैलाई पिरो चाहिन्छ, कसैलाई नुन नभएको चाहिन्छ। हामी समूह ठुलो समूह छौँ। कस्तो समूह छ फेरि भने 14 अञ्चल, अहिले त 77 जिल्ला 14 अञ्चल एउटा प्लस भारतसँग जोडिएर हामी बसेको ठाउँ हो यो। त्यसैले हामी बेली के कति पछाडि लागे, के कति अगाडि लागे त्यो लाग्छन्। आफ्नो पार्टीमा आन्तरिक चुनावमा पछाडि लाग्दैमा अहिले सबै पछाडि लाग्छन् भन्ने यो कुरालाई म विश्वास गर्न सक्दैन।
भनेपछि तपाईँले भन्न खोज्नु भएको टिकापुर नगरपालिकामा काङ्ग्रेस बलियो छ, हिजो पनि बलियो थियो
बलियो छ, बलियो छ। अब काङ्ग्रेसमा हाम्रो निबर अहिलेको चाहिँ चुनाव लडेको अध्यक्ष रणबहादुर राउलले 120-22 मतमा हारेको, अनि हामी कमजोर छौँ कसरी भन्ने त्यो 100 भोट 10 भोट 20 भोटले हार जित त भइरहन्छ भन्ने मलाई लाग्छ।
भने तपाईँ आफै भन्नुहुन्छ काङ्ग्रेस बलियो छ, काङ्ग्रेससँग चाहिँ मतदाता धेरै छन्, क्रियाशील सदस्य धेरै छन्, तर चुनावमा चाहिँ सधैँ काङ्ग्रेस हार्छ।
अब त्यो त आन्तरिक चाहिँ कुरा हो, आन्तरिक चुनावमा पुग्दैन होला।
होइन, आन्तरिक कुरा, आन्तरिक चुनावको कुरा गर्दैन म, स्थानीय तहको चुनावमा गरौँ।
आन्तरिक चुनावमा कसले क्या, स्थानीय चुनावमा हामी, मलाई लाग्छ चुनाव, म नगर सभापति थिएँ त्यतिखेर, म नगरको मेयर, उपमेयर र वडा अध्यक्ष सबै परिचालन गर्ने जिम्मा मेरो थियो। परिचालन गर्दा गर्दै पनि कहाँनिर त्रुटि भयो, हामी थोरै भोटले चाहिँ हारेको महसुस हामीले गरेका छौँ। तैपनि हामी एउटा उपमेयर मात्रै जित्नु सफल भयौँ। त्यस्तै गरी मैले अपेक्षा गरेको थिएँ जसरी उपमेयरलाई भोट आएको छ त्यसरी सबैलाई भोट आउँछ भनेर म 1 देखि 9 वटा
त्यो किन आएन त त्यो भोट?
त्यो अब सङ्ख्याले हामी कम भयौँ जस्तो मलाई महसुस भएको।
भने काङ्ग्रेस कमजोर छ टिकापुर नगरपालिका भन्न खोज्नु भएको।
कमजोरी त भन्नु मिल्दैन, तर अब काङ्ग्रेस ठिक छ, अहिले मिलाएर दियो भने हामी चुनाव जितेर तपाईँलाई 30 2 गते देखाउँछ।
तपाईँले यो भनिरहँदाखेरि अहिले पनि तपाईँहरूभित्रमा दुईवटा फ्याक्सन छ। तपाईँहरूले कार्यक्रम अर्गनाइज गर्दाखेरि एउटा समूह त्यो कार्यक्रममा आउँदैन, एउटा समूहले कार्यक्रम गर्दा तपाईँहरू जानुहुन्न भने अब चुनावमा चाहिँ कसरी तालमेल हुन्छ फेरि यो?
यो गलत हो। म कुनै कार्यक्रममा म साझा सभापति भएर मैले 5 वर्ष, तपाईँ पनि यहाँकै लोकल मान्छे हो, मैले साझा सभापति भएर चलाएको छु, मैले सबैलाई बोलाएको छु।
तपाईँ
अब बोलाएको ठाउँमा कसैको टाइम हुन्छ, तपाईँलाई म एकुरेट भनौँ, तपाईँले ठिक 9 बजे भन्नुभयो, म 9 बजे ठिक पुगेँ। सबै मान्छे एकै टाइममा पुग्नु सक्दैन। हामीले कार्यक्रममा अब मैले अघि पनि हजुरलाई अनुरोध गरेँ, हामी दुईटा फ्याक्ट भएर आन्तरिक चुनावमा लड्नु स्वाभाविक हो। अहिले हामी काङ्ग्रेस एक भएको महसुस मैले गरेको छौँ। अब त्यस्तो केही छ भने हामी सबैलाई समेटेर चुनावमा जान्छौँ। अथवा चुनावमा पनि कस्तो गाह्रो छ भने हाम्रो केन्द्रको लेभलले गठबन्धन गर्छ भन्छ, गठबन्धन गर्यो भने हामीले केन्द्रको नीति नियम मान्नुपर्छ भन्ने मलाई लाग्छ।
यदि गठबन्धन भयो भने तपाईँले यदि अर्को पार्टीलाई चाहिँ वडा अध्यक्ष दियो भने तपाईँले स्वीकार्नुहुन्छ?
केन्द्रको नीति नियम त म मान्छु, स्वीकार्छु म, के गर्ने।
यदि आसी हतौडा, आसी के अरे हँसिया हतौडा अनि त्यसै कलममा तपाईँले भोट हाल्नुहुन्छ?
अब भोट हाल्ने नहाल्ने त्यतिखेर मैले सोच्नुपर्छ। तर अहिले त म केन्द्रको नीति र नीति नियम विरुद्धमा विद्रोहमा जान सक्दैन। म पनि प्रतिनिधि हुँ,
तपाईँ भनेपछि तपाईँले चाहिँ सोच्नुपर्ने कुरा, यदि केन्द्रले गठबन्धन गर्ने, उनले चाहिँ ल आसी के अरे हँसिया हतौडामा कलममा भोट हाल भनेर निर्देशन दिने, तर तपाईँले यहाँ सोच्ने भन्यो त त्यो अन्तर्घात भएन त?
अन्तर्घात हुँदैन त्यो। हामी सोध्छौँ धेरै, म लगाएका त मेरा अभिभावक छन्, म लगायत धेरै कार्यकर्ता छन्। हामीले सोचेर के गरेर हामीले भोट हाल्दा हुन्छ या भोट नहालेर पनि हामी पार लाग्छौँ भनेर हामीले सोचेर सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ।
त्यो अवस्थामा तपाईँले विपक्षीलाई पनि भोट हाल्नुहुन्छ,
केन्द्रले हाल भनेर हाम्रो चाहिँ स्थानीय लेभलमा हामी बसेर सल्लाह भयो भने हामीले हाल्नुपर्ने परिस्थिति पनि आउँछ।
गठबन्धनभन्दा बाहिरकोलाई पनि?
गठबन्धन बाहिर त हामी भोट हाल्नु कहाँ जान्छौँ, गठबन्धनभित्रै भोट हाल्छौँ हामी।
तपाईँले भन्नुभयो जस्तो तपाईँले सोचेर मात्रै भोट हाल्छु भन्नुभयो नि त, सोचेर भोट हाल्ने भएपछि जस्तै भोलिको दिनमा जनता समाज के अरे एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र भन्दा बाहिर तपाईँले भोट हाल्नुपर्ने अवस्था पनि आउँछ भन्नुभएको हो।
अब बाहिर त्यस्तो अवस्था हामीहरू यहाँको नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू बसेर त्यस्तो चाहिँ कुनै फिडब्याक आउँछ भने त्यो अवस्था पनि आउन सक्छ। अब 30 गतेको अवस्था म अहिले सबै तपाईँलाई सार्वजनिक गर्नु त मलाई गाह्रो हुन्छ नि त, के नीति नियम हुन्छ।
जस्तो अब तपाईँले यदि गठबन्धन तपाईँको लागि राम्रो कि नराम्रो?
गठबन्धन हाम्रो लागि एकदमै नराम्रो, घातक।
अनि तपाईँ एउटा नेता पनि हो, टिकापुर नगरपालिकाको एउटा नेता पनि हो, तपाईँ एउटा चाहिँ अब केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हो कैलाली क्षेत्र नम्बर 1बाट।
हजुर हो।
तपाईँको नीति निर्देशन, तपाईँको एजेन्डालाई केन्द्रसम्म पुर्याउन सक्ने नेता छैन टिकापुरमा?
हामीले हाम्रो सम्माननीय प्रधानमन्त्री तथा पार्टी सभापतिज्यू के भन्दै हुनुहुन्छ भने हामीले अघिल्लो चुनाव हेऱ्यौँ, हामी चाहिँ कुनै ठाउँमा थोरै मतले हारेका छौँ, त्यसैले हामीले गठबन्धन गर्नु बाध्यता छ भनेर उहाँले केन्द्रमा के देखेको छ त्यो सोच्नुहुन्छ। हामीले यताबाट गर्ने, गाउँबाट वडाबाट गर्ने कुरा गठबन्धन चाहिँ राम्रो हुँदैन। म तपाईँलाई अलिकति लामो म भने, म अछाममा गएको थिएँ एउटा घटना घटेकोले पारिवारिक। मलाई टिकापुर नगरपालिका वडा नम्बर 1 ग अन्तर्गत व्यवसायी क्षेत्र नयाँ 9 नम्बर 15, 16, 10, बजार क्षेत्र 14 नम्बर 15, 16, 17, 18 नम्बरमा मलाई चाहिँ खटाएको थियो। म त्यो खटाइको अवस्थामा प्रत्येक घर घरमा जाउँ, काङ्ग्रेस जिताउँ अभियानमा म घर घरमा जाँदा उहाँहरूले मलाई के सन्देश दिनुभयो भने तपाईँ गठबन्धनमा गयो भने हामी गठबन्धनको विरोधी छौँ, काङ्ग्रेस एक्लै लडौँ, सुध्रेर लडौँ, हामी काङ्ग्रेसलाई भोट हाल्न तयार छौँ भने 7500 जन मतदाताको म घर दैलो पुग्दा मैले त्यही सुझाव लिएर कैलाली जिल्लाको बैठकमा, नियमित बैठकमा म बोलेको छौँ। त्यसैले सकभर गठबन्धन नहुनु पनि सक्छ। हामी अब हाम्रा नेताहरू बोलिराखेका छन्, जुन ठाउँमा जसको राम्रो छ त्यही चुनाव लड्नु पनि सक्छ। स्थानीय निकायको चाहिँ कार्यकर्ताको मनोबल बुझेर मात्रै गठबन्धन हुन्छ भन्ने मैले सुनेको छु।
जस्तो अब चाहिँ जस्तो टिकापुर नगरपालिकामा तपाईँको पनि नेतृत्व छ, नेपाली काङ्ग्रेसबाट पनि नगर उपप्रमुख हुनुहुन्छ, उहाँले पनि 5 वर्षको कार्यकाल चाहिँ पुरा गर्दै हुनुहुन्छ। यो कार्यकालमा टिकापुर नगरपालिकाले जनताको अपेक्षा अनुसार काम गर्न सकेको हो या होइन, अथवा सकेको छैन भने तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्थ्यो यसलाई?
एकदम धन्यवाद, बडा राम्रो प्रश्न सोध्नुभयो। म त्यसको भागीदारी छौँ। म नेपाली काङ्ग्रेसको नगर सभापति हुँदै गर्दा उहाँको कार्यकालमा म पनि प्रतिनिधि कुनै भागमा प्रतिनिधि म भएर जान्थेँ। कुरा के हुन्छ भने 48मा एकजनाले के गर्न सक्छ, हामी यसलाई यसो आँखा चिम्लेर महसुस गरौँ त, तैपनि उहाँले आफ्नो गर्ने आफ्नो छिमेकी क्षमताले आफ्नो विवेकले भ्याएसम्मको उहाँले गर्नुभएको जस्तो मलाई लाग्छ। धेरै उहाँले चाहिँ एजेन्डा ल्याएर काम गर्नुभएको जस्तो लाग्छ।
होइन, तपाईँले भन्नुभयो 48मा एकजना होइन, तपाईँसँग जतिखेर फोरमबाट जति जनप्रतिनिधिहरू थिए उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसमा समाहित भइसके भन्दा पश्चात तपाईँहरू पनि लगभग लगभग बहुमतको अवस्थामा पुगिसक्नु भएको थियो। किन भन्दा उहाँहरूबाट चाहिँ 3 नम्बरको, 4 नम्बर अनि 5 नम्बर, 6 नम्बरको वडा अध्यक्ष सहितका सदस्यहरू थिए। कार्यपालिकामा तपाईँको एकजना कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो, पछि मनोनित निर्वाचित हुनुभएको। त्यत्रो हुँदाहुँदै पनि त काम त भएन नि त।
यस्तो छ हेर्नुहोस्, तपाईँले अहिले त ऐना छर्लङ्ग देख्नुभयो नि। म नगर सभापति, मेरो मुनि उहाँ हो, फेद म हुँ। मैले कुनै दिन वडा अध्यक्षलाई मैले पार्टी कार्यालयमा ल्याएर, उहाँ हाम्रो पदेन सदस्य हुनुहुन्थ्यो, फोरम बिल हामीसँग समायोजन भइसकेपछि मेरो कार्य समितिमा सचिव सदस्य हुनुहुन्थ्यो। कुनै दिन पनि मैले पूर्ण बैठक बसाउन सकेन। त्यसमा अब अहिले न एउटा माथि छ न तल नभएको पार्टीमा उहाँ निर्वाचित भएर जानुभयो। उहाँ एउटा रङ्गभेदमा आए जस्तो लाग्छ मलाई। एकजना वडा अध्यक्ष जुन वडा नम्बर 6 को वडा अध्यक्ष बलिरामजी हाम्रो अहिले प्रदेश सदस्य सभापति पनि हुनुभयो। मलाई महसुस लाग्छ दुईजना त हामीसँग थिए, एउटा बलिरामजी, एउटा रमेश विक। अहिले रमेश विक पनि हामीलाई उहाँ कार्यपालिका सदस्य जितेर गएको, मै सभापति थिएँ। अरूले ललिता सुनार र रमेश ओडले दुई दुई भोट तीन तीन भोटले हार्नुभयो, उहाँले 2 भोटले जितेर जानुभएको थियो। अब उहाँ क्या कारणले जानुभयो, हामीसँग सम्पर्क गरेर म जान्छु भनेर जानु भएन। त्यसैले उहाँको आन्तरिक बाह्य देखाउने कुरा भयो। आन्तरिक वडा अध्यक्षले उपमेयरसँग एकदमै सहयोगै नभएको मैले देखेको छु।
जस्तो तपाईँले भन्नुभयो हिजोको दिनमा मैले पटक पटक बैठक बसालेँ, तर उहाँहरू चाहिँ मैले बोलाएको बैठकमा उपस्थित हुन सक्नु भएन। तपाईँले एउटा नगर कमिटी, जो तपाईँहरूको एउटा काङ्ग्रेसको नगर कमिटी छ, नगर कमिटीलाई नै एकट्ठा गर्न सक्नु भएन तपाईँको कार्यकालमा भने अब वडा नम्बर 1 को यत्रो यत्रो भूगोल, यत्रो जनसङ्ख्या भएको वडालाई चाहिँ तपाईँले एकट्ठा गरेर लिन सक्नुहुन्छ त?
पत्रकार महोदयजी, मेरो कमिटी थियो 68 जनाको। 68 जनामा मैले चाहिँ म समायोजन भएको नगर सभापति हो। म चुनाव जितेर फुल तत्कालीन चाहिँ नारायणपुर, धनसिंहपुर र टिकापुरको नगर सभापति भएको होइन। मेरो जुन केन्द्र छ त्यो पार्टीको नीति नियमअनुसार केन्द्रको सभापतिलाई दिने हुँदा उहाँको स्वर्गीय एकजना हाम्रो नारायणपुरको सभापति स्वर्गीय देवेन्द्र जैसी र अहिले हाम्रो चाहिँ शेरबहादुर साउन, उहाँ सहसभापति, म सभापति। मेरो र उहाँको हैसियत भनेको कमसेकम 1 इन्ची मात्रै तलमाथि हो सभापति र एकै थियो।
केन्द्रले त तपाईँलाई पत्यायो नि त।
मलाई होइन, मलाई पत्याएको होइन। केन्द्रले के गर्यो भने जुन ठाउँमा केन्द्र छ, जस्तो जानकीमा मनुवा, पत्थरिया, दुर्गौली गाभेर जानकीको सभापतिलाई बनायो, त्यस्तै हामी तिनलाई गाभेर मलाई सभापति बनायो। केन्द्रको नीति नियमअनुसार म सभापति भएको हुँ। र उहाँहरू मेरो 68-70 जनाको कार्य समितिमा उहाँहरूलाई हामी आसन ग्रहण गराउने इच्छा थियो, उहाँहरूलाई बोलाउने इच्छा थियो। उहाँ हामी आउँछौँ, चिठी हाम्रो चिठी त कम काट्थ्यौँ, हामी फोन गर्थ्यौँ, तर उहाँहरू किन आउनु भएन, व्यस्तताको कारणले आएन, हामीले वाडा चलाउनुपर्छ भनेर उहाँ हामीलाई जवाब दिनुहुन्थ्यो। त्यसैले मलाई उतिखेर नै शङ्का लागेको थियो, गाह्रो छ भनेर हामी भन्थ्यौँ, तर उहाँ हामीसँग रहनु भएन। अनि उपमेयरलाई पनि हामीले बुझ्दा उहाँबाट फुल्ली सहयोग भए जस्तो छैन भन्नुहुन्थ्यो। त्यही कारणले मैले यो कुरा यहाँ ल्याएको हुँ।
जस्तो तपाईँले भन्नुभयो 68 जनाको तपाईँको कार्य समितिमा तपाईँले 68 जनालाई त एउटा व्यवस्थापन गराउन सक्नु भएन। टिकापुर नगरपालिका वडा नम्बर 1 मा 20,000 भन्दा बढी जनसङ्ख्या छ
त्यो यस्तो हो, व्यवस्था गर्ने कस्तो हुन्छ भने म वडा नम्बर 1मा मलाई जनताले मत दिएर वडा अध्यक्ष बनायो भने मेरो त्यही अनुसारको चाहिँ एक्टिभिटी हुन्छ। म त्यहाँ मैले तपाईँलाई अघि के बुझ्नुभयो, मैले अघि के भने म धनसिंहपुर नारायणपुर सँग निर्वाचित सभापति होइन, म केन्द्रको सभापति भएको हुँदा उहाँले लगभग मलाई त्यस्तै आभास भयो।
भने तपाईँलाई उहाँले मान्नु भएन सभापति।
किन आभास भयो भने हामीले पटक पटक बोलायौँ, पटक पटक उहाँलाई सरसल्लाह गऱ्यौँ, पटक पटक उपमेयरलाई सहयोग गर है भनेर हामीले पटक पटक गर्दा पनि उहाँलाई हामीले उपस्थित, मैले अघि भनिसकेँ दुईजना मात्र हामीसँग बढी उपस्थित भएको बलिराम चौधरी र त्यही रमेश विक। अहिले रमेश विक पनि छोडेर गएको अवस्था तपाईँलाई जाहेर
तपाईँले कारबाही पनि त गर्न सक्नुहुन्थ्यो नि त, पटक पटक बैठकमा उपस्थित नभयो भने तपाईँको नीतिमा त छ नि त त्यो नेपाली काङ्ग्रेसको।
कारबाही भनेको कस्तो हो भने उहाँ मैले बोलाएँ, 3 नम्बरको अध्यक्षलाई बोलाएँ वा 4 नम्बरको अध्यक्षलाई बोलाएँ, म चाहिँ सभापतिज्यू एकदमै व्यस्तता हुन्छ, म तपाईँसँग फुल्ली सहयोग हुन्छ, मेरो व्यस्तताको कारणले म आउन सक्दैन, म के गर्न सक्छु? मैले बोलाएर गाली गरेर म बोलाउन सक्दैन त, म त सभापति हुँ नि त। मैले त उहाँलाई अनुरोध गर्ने हो, आउनुहोस् बस्नु, तपाईँ वडा अध्यक्ष हो, तपाईँ र हामी बसेर मिलेर जाउँ, उपमेयरलाई सहयोग गरौँ, फस्टौँ भन्ने हो। म त्यहाँभन्दा अरू के गर्न सक्छु त?
जस्तो तपाईँले टिकापुर नगरपालिकामा पनि नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै पटक पटक विभिन्न मिटिङहरू एटेन्ड गर्नुभएको छ, होइन?
एकदम गरेको छ,
तर टिकापुर नगरपालिकामा जनप्रतिनिधि आयोभन्दा पछि एउटा ठुलो बहस बन्यो वडा विभाजनको कुरा, त्यसमा तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ, प्रत्येक मिटिङमा तपाईँको हस्ताक्षर छ, तर वडा विभाजनमा तपाईँहरू सक्सेस हुनु भएन नि त।
एकदम बन्यो, गरेँ, छ। वडा विभाजन मैले गर्ने होइन, राजनीतिक दलले अलिअलि पढ्नु पनि जरुरी देख्छु म।
तपाईँहरूले सुझाव त दिनुहुन्थ्यो नि।
राजनीतिक दलले हामीले त्यहाँको मेयर चाहिँ बसेर राजनीति त्यो एजेन्डामाथि छलफल गरेर कति बनाउँदा हुन्छ, त्यसको मापदण्ड के हो, हामीले पढ्ने त्यो हो, हामीले हेर्ने त्यो हो।
तपाईँले पहिला त
एकछिन मापदण्ड हाम्रो मेयर साहबले मापदण्ड हामीलाई दिइसकेपछि 6000 जनसङ्ख्या मतदाता अनि खोला नाला ठुलो एउटा बाटो भएकोलाई चाहिँ यसको एरिया हुनेछ भने हामीले राजनीतिक दलले उहाँलाई त्यही म्यान्डेट दियौँ, तपाईँ नगरसभामा लिएर जानुहोस्, 6 वडा 5 वडा 4 वडा तपाईँ सक्नुहुन्छ, 3 वडामा पनि सीमित 1 नम्बरलाई काटेर काट्नुपर्छ, 1 2 3 काट्नुपर्छ भनेर हामीले दिएका, उहाँले लिनु भएन, म के गर्न सक्छु?
तपाईँ अब यदि तपाईँले नगर वडा अध्यक्ष जित्नुभयो भने, तपाईँले वडा नम्बर 1 को वडा अध्यक्ष बन्नुभयो भने तपाईँले वडा विभाजन गर्न सक्नुहुन्छ?
एकदम मैले जितेको एक महिनाभित्र म त्यो एजेन्डा नगरमा, अझ त्यहाँ पनि मैले काट्ने होइन, फेरि मैले पनि जुन मेयर आउँछ मैले एक नम्बरमा मैले 1 नम्बर वाडालाई बढी म भन्न सक्दैन, 3 देखि 4 वाडाको विभाजन गर्ने मेरो इच्छा छ। म आए पनि म त्यो गराउँछु, नआए पनि मेरो प्रस्ताव रहन्छ।
हिजो तपाईँले 19 वडामा पनि सम्झौता गर्नुभएको थियो नि,
19 वाडामा त अब मेरो आदरणीय क्षेत्रीय सभापति हुनुहुन्छ, म काट्न सक्दैन नि त।
उहाँले त फेरि विरोध गर्नुभयो नि त।
अब त्यो कसले कहाँ विरोध गर्छ, पत्रकारज्यू को कहाँ विरोध गर्छ, कहाँ साइन गर्छ, तपाईँ पनि हामीसँगै इन्भल्भ हुनुहुन्छ, सबै बुझ्नै भएको छ। मैले धेरै कुरा कोट्याउनु मलाई नलगाउनुहोस्।
हो, यो कुराले जो अहिले तपाईँले भन्नुभयो नि, यो कुराले भोलि तपाईँको निर्वाचनमा धक्का दिँदैन भने।
काङ्ग्रेस हो रुखमा भोट हाल्ने भएपछि त धक्कै हुँदैन नि त। मैले भने नि कि धेरै जनताहरू हामी अघि मैले पहिल्यै प्रश्न राखेँ, यहाँ हामी खिचडी समाजमा बस्दैछौँ, खिचडी समाजलाई एकतन्त्रित गर्न त्यस्तै हुन्छ कि त्यसै समाज हुनुपर्यो। हामी एक धार, एक पूर्व एक पश्चिम भएको धारमा हामी 77 जिल्लाको मान्छे यहाँ बस्छौँ। सबैलाई हामीले अर्को नगरपालिका अर्को गाउँपालिका हेरेर हामीले त्यसलाई मूल्याङ्कन गर्नु हुँदैन। हामी लागेका हौँ। कारबाहीको कुरा हजुरले निकाल्नुभयो, कारबाही हामीले, म नगर सभापति हुँ, मैले कसैलाई फलानालाई भोट हालेन मलाई कारबाही गर्नुपर्छ। यहाँबाट टिकापुरबाट साइकलमा असाढको महिना सुर्जीपुर अरुणा फाटा प्रचार गर्न जाने म हुँ। म त्यो भित्र पर्दैन। म कसैलाई मैले फलानालाई कारबाही गर्नुपर्छ पनि भनेन, कसैलाई चाहिँ यिनले मलाई थाहा छैन, मैले कसैलाई भोट नहाल भनेको पनि सुनेको छैन। मैले अघि भने मनगणना कुरामा लागेर कसैलाई कारबाही गर्नुपर्छ, कसैले मलाई भोट हालेन, भोट हाल्ने भनेको पार्टीलाई भोट हाल्छन्, अरू बाहिरको भोट हाल्ने भनेको इच्छाले भोट हाल्ने हो।
टिकापुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष तपाईँ बन्नुभयो भने, उम्मेदवार बन्नुभयो भने तपाईँलाई सबैले भोट हाल्छ।
मलाई भोट हाल्छ जस्तो लाग्छ। म 10 वर्ष नगरपालिकामा गएँ, सचिव हुँदा पनि मलाई चिठी छ जिल्लाको, म तपाईँलाई पेस गर्न सक्छु, म गएँ, सभापति हुँदा पनि गएँ। मैले कुनै दिन चाहिँ खानपिनमा, कुनै दिन मैले पैसाको लेनदेनमा, कुनै मैले त्यो नगरपालिकालाई फेल हुने उपाय मैले कुनै ठाउँबाट गरेको छैन जस्तो लाग्छ। म सबैसँग सौहार्द वातावरण गरेर म 8-10 वर्ष नगरपालिकामा मैले खुसीले बिताएँ जस्तो लाग्छ। र अर्को कुरा, नगरपालिकाको भवनमा सर्वप्रथम साइन गर्ने म भवन बन्नुपर्छ भनेर, अनि नगरपालिकाको अहिले भवन बन्यो सुचारू। म तपाईँलाई अर्को कुरा भन्छु, म वाडा नम्बर 1 को वाडा अध्यक्ष मैले जितेर गयो भने सर्वप्रथम मेरो दुईटा एजेन्डा रहन्छ, वाडा विभाजन र वाडा नम्बर 1 को वाडा कार्यालय बनाउने मेरो चाहिँ एजेन्डा र प्रमुख यही रहन्छ भन्ने म तपाईँलाई जानकारी गराउँछु।
तपाईँले नगरपालिकालाई नजिकबाट निहाल्नु भएको छ,
मैले एकदम निहालेको छु,
वडालाई पनि निहाल्नु भएको छ।
निहालेको छु।
अहिले 2074 सालको स्थानीय तहको चुनावपछि जुन टिकापुर नगरपालिकामा जनप्रतिनिधिहरू आए, उहाँहरूले गरेको गतिविधिलाई पनि तपाईँले निहाल्नु भएको होला।
एकदम निहालेको।
कति काम गरे
काम त लगभग अब अरू हाम्रो टिकापुरको नगरपालिकाभन्दा अरूले रोड खन्यो, हाम्रो नगरपालिकामा वास्तविक वडा नम्बर 1 बजार एरियामा रोड खन्नुपर्ने थिएन, रोडलाई पुर्नुपर्ने थिएन, एकदमै यसले हुनुपर्ने अपेक्षा धेरै हुनुपर्ने थियो, धेरै भएन भन्ने जस्तो लाग्छ मलाई।
भने काम त भयो,
अब 5 वर्षमा त हेर्नुहोस्, 5 वर्षको दुधे बालक उतिखेर जन्मेको अहिले त क्लासमा स्कुल पढ्ने भयो, हिँड्ने भयो, अलिअलि त उहाँले चाहिँ थोरै गर्यो होला, तर अपेक्षा अनुसार र आशा अनुसारको काम भएन जस्तो लाग्छ, भएन।
काम भएन। अब तपाईँले गर्नुहुन्छ,
म गर्छु भनेर त लागेको छु वडा अध्यक्ष।
अब के गर्नुहुन्छ तपाईँले त?
मैले भनिहालेँ दुईवटा मुख्य एजेन्डा म यो गर्छु।
त्यो दुईटाले मात्रै टिकापुर नगरपालिका वडा नम्बर 1 बन्छ?
यस्तो छ, दुईवटा एजेन्डा हामीलाई हेर्नुहोस्, जानुहोस् वडा कार्यालयमा तपाईँ पत्रकारहरू कस्तो अवस्था छ, बिजोग छ, चाहिँ काम लिने मान्छेको, सेवाग्राहीको बिजोग छ, कर्मचारी अपर्याप्त छन्, वडा अध्यक्ष वा निर्वाचित कार्य समिति समयमा आउँदैनन्। त्यसैले एउटा जनमैत्री, हाम्रो अपाङ्ग मैत्री एउटा राम्रो वडा कार्यालय चाहिँ बनाउँछौँ, वडा विभाजन गर्छौँ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार माध्यमलाई पनि मैले चाहिँ सकेसम्मको सहयोग गरेर यो टिकापुर नगरपालिकाको वडा नम्बर 1 नेपालकै जनसङ्ख्यामा 1 नम्बर छ भने म विकासमा पनि 1 नम्बर बनाउने भन्ने मेरो अपेक्षा छ।
जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँ यदि जनप्रतिनिधि भएर निर्वाचन जितिहाल्नुभयो भने पनि तपाईँको कार्यकालमा त तपाईँको सम्मान खाने कार्यक्रमहरू औपचारिक उद्घाटन गर्ने, समापन गर्ने, जस्तो अहिलेको त्यो देखिरहेको छ नि त अहिलेको जनप्रतिनिधिहरूको, त्यसैमा तपाईँको 5 वर्ष कार्यकाल गएको थाहै हुँदैन। अझ फेरि तपाईँले भन्नुहोला मैले त धेरै कामहरू गर्न बाँकी रह्यो, मलाई सिकाइमा धेरै समय गयो, अझ फेरि मलाई वडा अध्यक्ष बनाएर चाहिँ एकछिन जिताइदिनु पर्यो भनेर जनताको माझमा आउने आधार रहने कि नरहने?
म दुई कुराको विरोधी हो। हेर्नुहोस्, आसन ग्रहण, धेरै भाषण गर्ने, घाँटी तानी तानी भाषण गर्न र अनि फलाना फलानामा आसन ग्रहण गरिदिए भन्ने चिजको विरोधी हो। मेरो पार्टीमा म नगर सभापति हुँदा पनि मैले धेरै खेपेँ, मैले कसैलाई धेरै, जस्तो हामी अहिले 12 जना 11 जना महाधिवेशन प्रतिनिधि, 11 जना महासमिति छन्, एक हाम्रो नगर वाडा के अरे क्षेत्रीय सभापति छ। मेरो अहिले पनि यहाँको नगर सभापति वडा सभापतिसँग माग छ एकमुष्ट आसन ग्रहण गराउन। धनराज किन भनिरहनु पर्यो? धनराजलाई त 18 वर्ष यहाँ चिनेकै छ। नवराज किन भन्नु पर्यो? केसरी किन भन्नु पर्यो? हाम्रो डाक्टर साहब रणबहादुर रावल मन्त्रीजी हुनुहुन्छ, उहाँलाई आनन्द फुल पावर मन्त्रीजी आसन ग्रहण किन भन्नु पर्यो? महासमिति सदस्यज्यू आसन ग्रहण भनेपछि पुग्छ। म यही कुरामा मेरो अहिले म हुँदा मैले गराएन, म सभापति हुँदा मैले प्रत्येकको नामबाट तपाईँ पनि मेरो कार्यक्रममा कति दिन जानुभयो, पत्रकारहरू रेडियोवाला गए पनि म तपाईँ 4 जना गयो, कहिले मैले झलनाथ भनेन। म चाहिँ पत्रकारज्यू आसन ग्रहण गरिदिनु, चारैजनालाई सँगै गराएँ। म यसमा अब हेर्नुहोस्, वडा अध्यक्षले मैले जितिहाल्यो भने म यही कुरालाई परिमार्जन गरेर अझ छोटो, कसरी छोटो हुन्छ म त्यो गर्नेछु।
कार्यक्रम पो छोटो गर्नुभयो त जनताको सेवाको लागि चाहिँ कार्यभाग दिने, आफू चाहिँ बाहिर हिँड्ने
होइन, म आफै साइन गर्छु। म नगर सभापति हुँदा तपाईँले अब सोध्नै पर्ने भएर सोध्नुभयो, 1 मिनट मेयरसँग मेरो झगडा हुन्थ्यो, 1 मिनट म ढिला आउँदैन थिएँ, तपाईँलाई थाहा छ। मेरो साइकल त्यही हो, म फाटो साइकल भए पनि चलाएर मेरो टाइममा म 1 मिनट ढिला नगरेर म बैठकमा उपस्थित हुने लगभग सकभर मैले धेरै ठाउँ देखेको म मात्रै हुँ।
भनेपछि तपाईँले यदि जनप्रतिनिधि भइहाल्नुभयो, वडा नम्बर 1 वडा अध्यक्ष निर्वाचित भइहाल्नुभयो भने तपाईँले वडाबाट हुने सेवा सुविधाको विषयमा चाहिँ तपाईँ एकदमै क्लियर हुनुहुन्छ।
क्लियर, एकदम क्लियर छ। म निर्वाचित भयो भने वडा अध्यक्षको जनतालाई सर्वोपरि र 1 नम्बरमा राखेर म वडा अध्यक्षले गर्ने काम गर्नेछु भन्ने म यहाँलाई आश्वासन दिन्छु।
तर त्यस्तो सम्भव छैन नि त। अहिले बोल्ने कुरा र पछि गर्ने कुरामा त अहिलेसम्मका जति पनि निर्वाचनहरू भए
अब वडा अध्यक्ष तपाईँ मैले जितेर देखेर मैले गरेको कामलाई तपाईँ त्यतिखेर हाई हाई वडा अध्यक्ष भन्नुहोला, म यही आश्वासन दिनुहुन्छ तपाईँलाई।
होइन, त्यो तपाईँले हिजोको दिन नगर सभापति हुँदाखेरि पनि त्यो अवस्था त ल्याउन सक्नु भएन नि त। अब तपाईँलाई विश्वासै गर्ने आधारहरू छैन।
यस्तो छ, नगर सभापतिसँग के हुन्छ, पैसा हुँदैन, बजेट हुँदैन। हामीले मासिक 5 रुपियाँ लेबी लगाए पनि सबै मान्छेबाट लिनु सकिँदैन। म कुनै दिन तपाईँको गाडीमा चढेर नगरपालिका आएको देख्नुभयो?
साइकल चढेर पैदल हिँडेर आएँ बैठक गर्दा पनि। त्यसैले अब राम राज्यमा पनि 100% चाहिँ रामको नाम सँग थिएन भने यो कलियुगको मान्छे सबै मसँग हुन्छन्, सबै म हाई हाई गराउँछु भन्ने त मसँग गाह्रो हुन्छ। तैपनि म 95% जनताको इच्छामा मनमा पसेर उहाँको काम गरेर म एक नम्बर नगर के अरे वडा सभापति हुन्छ भन्ने मलाई चाहिँ मनमा लागेको छ, हुनु पनि हुन्छ।
जस्तो तपाईँले भन्नुभयो नगरमा पार्टीको नगर कमिटीमा पैसा हुँदैन, अनि खर्च गर्ने आधारहरू केही हुँदैन, त्यहाँ कुनै पनि काम गर्न सफल धेरै गाह्रो छ भन्नुभयो। किन हुँदैन तपाईँको? जस्तै तपाईँले एउटा क्रियाशील सदस्यताको लागि 500 रुपियाँ लाग्नुहुन्छ, तपाईँसँग हजारौँजनाले चाहिँ क्रियाशील सदस्यताको लागि फारम भर्छन्। अब तपाईँले अस्ति मात्रै अझ यो वडाको अध्यक्षको लागि, नगर अध्यक्षको, नगर मेयरको लागि, उपमेयरको लागि चाहिँ एकजनाबाट 3000, 1500, 10,000, 7000 रुपियाँ उठाउनु भएको छ। त्यो पनि तपाईँहरूको एउटा कलेक्सन हो नि।
धन्यवाद, बडा गजब आर्थिकमा राम्रो प्रश्न सोध्नुभयो। हामी पार्टीमा काम गरेपछि गर्दै जाँदा बुझिन्छ। म नगर सभापति हुँदै गर्दा मैले एकपटक मौका पाएँ क्रियाशील दिने। क्रियाशीलमा क्षेत्रले निर्णय गरेर हामीलाई चिठी दिएको थियो। त्यसमा 25 रुपियाँ सम्बन्धित वाडा हामीले 25 रुपियाँ छोड्नुपर्ने, सम्बन्ध 25 रुपियाँ हामीले लिनुपर्ने, 25 रुपियाँ हामीले चाहिँ 50 भयो, 350 रुपियाँ हामीले जिल्लादेखि केन्द्रसम्म एकुरै जिल्लाको खातामा हाल्नुपर्ने, 125 रुपियाँ क्षेत्र चाहिँ क्षेत्रलाई दिनुपर्ने।
छोड्न पर्ने, हाल्न पर्ने।
यो 550 रुपियाँ चार चार ठाउँमा विभाजन हुँदा मैले जुन 25 रुपियाँ पाएँ, म त्यो 25 रुपियाँले तपाईँ कुनै दिन मौका पऱ्यो भने हेर्नुहोला, एउटा लो बेड किन्यौँ। हाम्रो चाहिँ अवधारणा कस्तो हो भने त्यहीँभित्र लाइब्रेरी राख्ने, त्यहाँभित्र तपाईँको साथी आउला, कोही ठुलो मन्त्री आउला, तपाईँको घर खाना खानु लिनुहोला, तर तपाईँसँग बाथरुम टोइलेटको व्यवस्था राम्रो हुँदैन, एक हुन्छ। त्यसैले खाना हजुरले खुवाउने, त्यो मान्छे त्यो ठुलो मान्छे पाहुनालाई लिएर पार्टी कार्यालयमा सुत्ने, अट्याच बाथरुम बनाएको छौँ, लो बेड छ, टेबल छ, 80 87 88वटा तल चट्ने बस्ने चटै किनेका छौँ। अनि हामीले कुनै तपाईँ म कोषमा मलाई 2 रुपियाँको पनि थाहा हुँदैन, मेरो कोषाध्यक्षलाई हामीले 10 रुपियाँ माथिको पनि चेक काटेको देख्नुहुन्छ। हामीले त्यसबाट 1 रुपियाँ हिनामिना गरेर त्यसलाई एउटा कसम खाँदा पनि राम्रो हुन्छ। तपाईँको सञ्चार माध्यममा कसमै खानु राम्रो हुँदैन। त्यसैले हामीलाई 5 वर्षको एकपटक हाम्रो चुनाव हुन्छ, त्यो अधिवेशनमा लेभी निर्णय गरेको हुन्छ, नगरले निर्णय गरेको हुन्छ। धेरै मान्छे लेभी दिनु सक्दैनन्। नेपाल सरकारको जुन मेरो लेटर प्याडमा चाहिँ सिफारिस भएर कुनै अफिसमा ठुलो अफिसमा जान्छ, अध्यक्ष हुन्छ, ठुलो समाजसेवा गर्छ भने उसलाई 2% 3% उनले खाइपाई आएको भत्ता लिने हो। हामी अहिले 2-4 वर्ष 5-7 वर्ष भयो हाम्रो काङ्ग्रेसको त्यस्तो अवस्थै देखिएन। त्यसैले हामीसँग त्यस्तो बजेट चलाउने बजेट हुँदैन। हामी आफै तपाईँलाई मैले पाएँ 50 रुपियाँ लिएँ, मैले 50 हालेँ, हामी यसैबाट झन्डा, यसैबाट हामी आयमूलक आफ्नो डटपिन कापी स्टेसनरी खर्च गरेर चलाउँछौँ।
जस्तो तपाईँले भन्नुभयो अब चाहिँ हाम्रो कुनै नेता, हाम्रो पार्टीको कुनै मन्त्री आयो भने अब चाहिँ हामीले चाहिँ आफ्नै पार्टी कार्यालयमा व्यवस्थापन गर्छौँ भन्नुभएको छ होइन? तर भोलिको दिनमा तपाईँको कुनै मन्त्री, तपाईँको पार्टीबाट बनेको मन्त्रीहरू, तपाईँको पार्टीको कुनै सर्वोच्च नेताहरू आयो भने उहाँहरू होटलमा बस्नुहुन्न, पार्टी कार्यालयमा बस्नुहुन्छ,
खाना त्यहाँ व्यवस्था हुँदैन।
खाना
खाना अब किनभने पार्टी कार्यालयमा त्यो सबैको साझा भएकोले त्यहाँ मान्छे बस्दैनन्। खाना उहाँले तपाईँको घरमा खाने, म महाधिवेशन प्रतिनिधि हुँ, ज्या म खान्छु मेरो घरमा खाने।
खाने।
अनि अर्थात् त्यो भएन, 10 जना आए मलाई खुवाउने अवस्था भएन, उहाँले होटलमा लिएर खाने, सुत्ने उहाँलाई पार्टी कार्यालयमा एकदम राम्रो व्यवस्था गरिदिएका छौँ हामीले।
त्यो व्यवस्था अब कार्यान्वयन हुन्छ कि हुँदैन?
कार्यान्वयन हुन्छ नि, सभापतिले गराउनु पर्यो, यसपछिको सभापति, वडा सभापति, नगर सभापतिले, क्षेत्रीय सभापतिले गराउनु पर्यो, हुन्छ नि कार्यान्वयन। तपाईँ मान्छे म मान्छे
त्यो त सुझाव तपाईँले पनि दिनु पऱ्यो नि त। तपाईँ निवर्तमान
एकदम दिन्छ नि, म त एकदम म बढिया सुझाव दिन्छु, मैले सुझाव दिइराखेको छु। तपाईँ अहिले कुनै दिन मेरो पार्टी कार्यालय नगएर मालपोततिर गयो भने खुस एकपटक पस्नु होला, कति रमाइलो मान्नुहुन्छ, कति राम्रो छ। 2 तला छ, तल पुरै हल छ, माथि वडा कार्यालय, नगर कार्य समिति अनि क्षेत्रीय कार्य समितिको अफिस छ। म नगर सभापति हुँदा झोलामा बुझेको म पार्टी कार्यालय।
जस्तो अब चाहिँ हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौँ।
तपाईँले वडा अध्यक्षका लागि टिकट पाउनुभयो, उम्मेदवार बन्नुभयो र चुनाव जितिहाल्नुभयो भने पार्टीलाई हेर्ने व्यवहार र नागरिकलाई हेर्ने व्यवहारमा के अन्तर रहनेछ, यो कुरा प्रश्न पारिदिनुहोस् न।
हाम्रो कस्तो हुन्छ भने पार्टीलाई हामी कम हेर्छौँ। पार्टीलाई चलाउने त मभन्दा पछिको कार्यशैली छ, क्षेत्र छ, नगर छ, वाडा छ। मैले जुन ठाउँमा चुनाव जितेँ म धेरै मेरो चाहिँ नागरिकसँग मेरो चाहिँ काममा म तल्लीन हुन्छु, नागरिकको काम गर्छु।
भनेपछि तपाईँले पार्टीलाई गौण राख्नुहुन्छ।
पार्टीमा त चलाउने मान्छे छन्, मलाई जुन दिन काम पर्छ बोलाउँछन्, म त्यो काममा तल्लीन हुन्छु। त्यसपछि मेरो जनतासँगै बढी सरोकार हुन्छ।
त्यतिखेर तपाईँले अहिले पनि छ नि आफ्नो पार्टीको आसेपासेहरूलाई धेरै हेर्ने होइन, अनि अरू नागरिकहरूलाई चाहिँ कम हेर्ने, नागरिकको सेवामा चाहिँ नागरिकहरूलाई वञ्चित गराउने, नियम र कानुनका कुराहरूलाई चाहिँ अलिकति बढी नै प्रेसर गर्ने, नागरिकलाई सहज हुने गरेर काम गर्ने आधारहरू के छन् तपाईँका?
यस्तो छ पत्रकारज्यू, नागरिकलाई सहज हुने एक्लै वडा अध्यक्षले गरेर हुँदैन। नेपाल सरकारको नर्म्समा बसेर जुन उसका आधारभूत नियम कानुन छन् त्यहाँमा बसेर त्यहाँ जाने पद जो मानिस छ, अर्थात् म जाउँला या अर्कोले जाँदा पनि त्यसैमा काम गर्नुपर्छ, त्यही हेरेर गर्नुपर्छ। जनता भनेको, कार्यकर्ता भनेको जुन बेला म पार्टी कार्यालय जान्छु त्यति बेला मेरा कार्यकर्ता भए, मेरा चाहिँ नेता भए, त्यो ठाउँमा आउँदा एउटा झुत्रो लुगा लगाएको सेवा लिनु आयो भने त्यो पनि मेरो जनता हो, त्यो मेरो कार्यकर्ता मसँग साथ गर्ने त्यो पनि मेरै मान्छे हुन्छ। जुन लाइनमा अगाडि छ, जसको अगाडि पालो हुन्छ, जो उभिएको छ, म त्यसको काम अगाडि गर्छु। तपाईँ गयो भने पनि तपाईँको काम म पछि गर्छु। तपाईँको लाइन 3 नम्बरमा छ भने म तपाईँलाई 1 नम्बरमा गरेर पठाउन सक्दिनँ। जुन 1 नम्बरमा छ
त्यो त अहिले तपाईँले भन्ने कुरा हो, तर त्यो गयो भने त्यो त देखिँदैन नि त।
होइन, मभन्दा तपाईँ म कहिल्यै पनि तपाईँको यहाँबाट एउटा सानो कलम, यो 5 रुपियाँको कलम लिएर जाँदा म तपाईँलाई नसोधी जाँदा म चोर हुँ नि।
हो,
तर म तपाईँसँग के भन्छु, अरे झल्ना पत्रकारज्यू मैले एउटा फला सानो कलम लिएको भन्छु। त्यसैले मैले त सबै राम्रो भन्ने हो, मभन्दा अर्को व्यक्तिलाई पनि तपाईँले बुझ्दा राम्रै हुन्छ। म आफूलाई सज्जनै ठान्छु र मेरो बारेमा तपाईँले बाहिर बुझेर अझै राम्रो हुन्छ।
जस्तो तपाईँ एउटा तत्कालीन स्थानीय तहको चुनावभन्दा पछिको अवस्था हेर्ने हो भने तपाईँ नगर सभापतिमा बसिरहँदा, तपाईँले नगर सभापतिको पदभार गरिरहँदा र नेतृत्व गरिरहँदा तपाईँले स्थानीय सरकारलाई झकझगाउनु पर्ने, वडालाई झकझगाउनु पर्ने कुराहरू पनि थियो, तर तपाईँले त्यो त गर्नै भएन।
कतिपटक मलाई हजुरले बिहान अलि ढिलो भयो, मैले चाहिँ प्रतिवेदन दिएका नगरपालिकाको ध्यानाकर्षण गराएका कति पत्र छन्, कति पत्र छन्।
पत्र मात्रै दिएर ध्यान राख्नु हुँदैन नि त।
अब त्यहाँभन्दा अर्को त म केही सक्दैन नि त, अब म गाली गर्न सक्दैन, कुनै हात उठाउन सक्दैन। मैले त त्यहाँ बसेको नगरसभा चाहिँ मेयर साहबलाई, उपमेयर साहबलाई मैले ध्यान आकर्षण गराउने, यो ठाउँमा यो बिग्रियो, यो ठाउँमा चाहिँ यो चिजको आवश्यक छ, अर्को ठाउँमा यो शिक्षाको आवश्यक छ, स्वास्थ्यको आवश्यक भनेर मैले त म प्रतिपक्षीको चाहिँ नगर सभापति भएकोले म चाहिँ त्यहाँको प्रमुखलाई लिखित चाहिँ ज्ञापन पत्रभन्दा बाहेक अर्को के सक्छु त, के छ?
अन्तिममा तपाईँले अब टिकापुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षको उम्मेदवार हुनुभयो अथवा टिकट जित्नुभयो भने तपाईँले गर्ने काम र जनतालाई विश्वस्त पार्ने आधारहरू बुदागत रूपमा भनिदिनु पर्यो।
मैले गर्ने काम अघि पनि भने म वडा विभाजन 1 नम्बरमा गर्छु, 2 नम्बरमा म वडा कार्यालय अस्तव्यस्त छ, हेर्नुहोस् अर्काको घरमा छ, इम्मने ठाउँ छैन, त्यसको व्यवस्थित गर्छु। 3 नम्बरमा म सबभन्दा जनतालाई चाहिँ बच्नको लागि स्वास्थ्य हुन्छ, स्वास्थ्यलाई सुयोग्य राम्रो गराउँछौँ। शिक्षा हाम्रा बालबालिकालाई पढ्ने, अब अहिले मैले आज बिहान नै हेरेको थिएँ, पैसाको डोब चाहिँ भारी बाँधेर बोर्डिङमा भर्ना गर्नु गएँ, त्यस्तो अवस्था हुने छैन। शिक्षा, स्वास्थ्य अनि बाटो, अब सबै कुरालाई म मध्यनजर गरेर म काम गर्नेछु भन्ने मेरो अपेक्षा छ।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, मलाई यहाँ बोलाएर ल्याउनु भयो। तपाईँलाई यो नव वर्षको 2 दिन ढिला भए पनि एकदमै शुभकामना। तपाईँलाई धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।
धन्यवाद।